भाइस चेयरम्यान र हाम्रा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकबाट आउनुभएका सम्पूर्ण जनताहरू पनि सर्वप्रथम गोर्खे अभिनन्दन। त यो चुनाव हो र आज म हिल टिएमसीको अध्यक्षको हैसियतमा यो आश्वस्त गराउन चाहन्छु, हाम्रो अरू विश्वास साथै हाम्रा उम्मेदवारलाई यो विश्वास दिलाउन चाहन्छु। हामी दार्जिलिङ पनि चुनाव जित्छौँ, हामी खरसाङ पनि जित्छौँ, हामी मिरिक पनि जित्छौँ, कालिम्पोङ पनि जित्छौँ। तर म भाषणमा होइन, कर्ममा विश्वास गर्ने मान्छे, हामी कर्म गरेर देखाउनुपर्छ। र म हाम्रा उम्मेदवार अगम सिंह राईलाई आज नै बधाई दिन चाहन्छु, तपाईँ एमपी भइसक्नु भएको छ र एमपी भए बापत तपाईँले हाम्रा दुईजना सांसदहरू जस्तो हराइदिनु हुँदैन। यो पहाडको निम्ति तपाईँले काम गर्नुपर्छ र पहाडको निम्ति तपाईँले अवश्य नै काम गर्नुहुन्छ। र तपाईँको लागि आज हामीले गाउँ बस्ती घर गाउँमा गएर हामीले जनताको समक्षमा जे जे कुराहरू भनेको छौँ त्यो कुराहरू तपाईँले अवश्य नै पुरा गरिदिनुहुन्छ र पुरा गरिदिनुपर्छ भन्ने तपाईँलाई म आह्वान राख्दछु। र विशेष गरी म केही पनि भन्न चाहदिनँ, किनभनेदेखि टिएमसीको तर्फबाट साथै हाम्रो राज्य सरकारको तर्फबाट अरू विश्वास हुनुहुन्छ र माननीय मुख्यमन्त्री आएर तपाईँलाई धेरै कुरा भन्नुहुन्छ। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि अब यहाँनिर हिजो अस्ति हाम्रा मुख्यमन्त्री ममता ब्यानर्जीले आएर हामी समक्ष हामीलाई वचन दिनु भइसकेको छ कि पहाडमा गोर्खाहरूको आइडेन्टिटीको लागि म हेरेको हुन्छु, यसको जिम्मेवारी म लिएको हुन्छु भनेर भनिदिनु भएको छ। र यसको निम्ति हामी समस्त पहाडवासी उहाँलाई कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हिजो अस्ति मात्र हामीले पेपरमा हेऱ्यौँ, नक्सलमा उहाँले चियाबारीको समस्या र चियाबारीको पट्टापट्टाको निम्ति म हेरेको हुन्छु भनेर भन्नुभयो। यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र पहाडमा चियाबारीको मात्र समस्या नभएर आज म हिल टिएमसी अध्यक्षको हैसियतबाट हाम्रो अरू विश्वास अब्जर्भर हुनुहुन्छ, जिटिएका चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान हुनुहुन्छ, उहाँलाई म यो अनुरोध गर्न चाहन्छु, यहाँ पहाडमा धेरै जग्गामा डिआई फोनहरू पनि समस्या छ, यसको पनि समाधान तपाईँले गरिदिनुपर्छ भन्ने म उहाँलाई अनुरोध गर्दछु। र के भनेदेखि जिटिएको तर्फबाट हामीले धेरैवटा कर्महरू गरेर गएका छौँ, शिक्षकहरूको नियुक्तिहरू पनि हामीले गर्दै गरेका छौँ र हामीलाई यहाँनिर क्याजुअलको पनि धेरै समस्याहरू बताइरहेको छौँ र त्यो पनि हामीहरू जिटिएसँग मिलेर पश्चिम बङ्गाल सरकारसँग मिलेर हामी अवश्य नै पुरा गरेको हुन्छौँ। र भाइहरू तपाईँहरू सबैजना नै धैर्य गरेर बसिदिने र सम्पूर्ण बोर्डको चेयरम्यान र हाम्रो कार्यकर्ताहरूलाई यो भन्न चाहन्छु कि तपाईँले प्रत्येक जग्गामा गाउँ बस्तीमा गएर प्रचार प्रसार गरेर आगामी आउने 18 तारिकको लोकसभाको चुनावमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा समर्थित टिएमसीको उम्मेद्वार अगम सिंह राईलाई विजय गराउनुहुन्छ होला भन्ने आशा र भरोसा राख्दै मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। टिएमसी जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।